मर्निङ गाइस, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। म चाहिँ अब जान लागेको उलाबारीसम्मको यात्रा है साथीहरू। के कामले जान लागेको भन्दा म हजुरहरूलाई देखाउने छु है। मेरो चाहिँ ठुलो काम छ है, आमा अर्जेन्ट पुरै त्यो पनि है। म चाहिँ बाटोमा आइसकिसकेँ। म चाहिँ उलाबारी जानुपर्ने काम थियो र मेरो विशेष काम के भन्दाखेरि हाम्रो चाहिँ ठ्याक्कै बेलुकादेखि ग्यास सकेको छ नि त, अनि यस्तो गर्मी भएको चुल्हामा भात पकाएको, फेरि त्यही माथि हावापानी चलिरहेको हुन्छ, भात सब्जी पकाउनु नदिएर त्यही भएर बिजोग भयो। मेरो चाहिँ विशेष काम भनेकै यही हो, देख्न सक्नुहुन्छ यही हो। वा कति ह्यान्डसम छ भनिदिनु त हेरेर, खोइ बुझ्नु पनि हेलो भनिदेऊ। सब कस्तो ह्यान्डसम ह्यान्डसम भएर म लजाएर फेरि हो। सिटी पर्खिँदा पर्खिँदा मेरो जिन्दगी चाहिँ जाने भयो। अब म हिँड्ने बेलामा जहिले यस्तै हुन्छ। अफ गर्मी, यति बिहानै पनि यस्तो गर्मी छ के भन्नु र। दाइ अटिन्छ? यो त उतै आमबाडीसम्म मात्रै हो, यो त आमबाडीमै पाइन्छ होला यो त। म चाहिँ उलाबारीसम्म। अब मेरो सामान पनि अटोमा हालिसक्यौँ। अब म चाहिँ लागेँ है बजारतर्फ गाइस।
त्यसो खालि फुल रोप्नु मन लागेको थियो मलाई।
ए उल्टो पो बस्नु पर्यो गाइस। हाम्रो रोड भाइरल रोड है, पछि यहाँ अझ मान्छेहरू यस्तो भिड हुन्छ, टिकटक बनाउनेको लाइन हुन्छ। तर अहिले चाहिँ हल्का हल्का फुल्दैछ, कुनै ठाउँमा चाहिँ फुलेको छैन। चाहिँ उलाबारी आइपुग्यो, ठन्डा भयो गाइस। कस्तो नि सबैतिर बन्द, सर्टेज मात्रै त, ग्यासहरू त पाइँदैन क्या आज त।
होइन, अहिले सबै सर्टेज छ हौ त्यो।
यस्तो गर्मीमा चुल्हामा पकाइ खानु त गाह्रो रहेछ।
कोसी ग्यासदेखि माथिल्लो ग्यास हौ त्यो आजकल बिजुली भएन।
सब सर्टेज भएर ग्यासहरू नपाएर बिजोग पो भयो त हौ।
त्यसो अहिले के छ भने हाहाकार त जहाँ थोरै कस्टमर हुन्छ त्यहाँ हुँदाखेरि चाहिँ झर्ने बित्तिकै पाउन सक्छ।
हजुर
धेरै कस्टमर भएको ठाउँमा त त्यो दिन भर्रै मान्छे आउँछ, कसले को टिपिदिन्छ थाहा नै हुँदैन, कन्ट्रोलै गर्न सकिँदैन।
हो, बिजोगै हुँदो रहेछ हौ ग्यासको त। ल ग्यासहरू सबै सर्टेज भएर खोइ एउटा रहेनछ त, के भएको लोदर यस्तै हुन्छ क्या जहिले यस्तै हुन्छ। मैले ग्यास भर्ने दिन चाहिँ यस्तै हुन्छ हौ। अस्ति पनि यस्तै भएर म बल्ल बल्ल पाएको। अब आज पनि ग्यासमा भात पकाइ खाइ नहुने रहेछ।
ग्यास त छँदै छैन कतै पनि।
त्यही त मलाई थाहा भएन क्या, म त
ग्यास त्यहाँ हुँदाखेरि यहाँ पनि हुने हो, भोटे यहाँ आमबाडीमा पनि झरिहाल्ने हो क्या यहाँ आउँदाखेरि।
त्यही त। अनि म त त्यहाँ आमबाडीमा पो भर्नु पऱ्यो भनेको, त्यहाँ पनि यता पनि सब म चाहिँ ग्यास पनि लगिसकेँ। ग्यास सबै सर्टेज भएर पर्सि मात्रै हुने रहेछ। अब मेरो चाहिँ यहाँ हल्का ब्याङ्कमा थोरै काम छ, त्यही भएर म चाहिँ ब्याङ्कतर्फ लाग्दैछु। गाइस मेरो चाहिँ काम सक्यो ब्याङ्कबाट। बल्ल आमामा टेलरले मिलाउँदा मिलाउँदा टाइम गयो। मेरो भोक पनि लागिसक्यो। कति बजी आएको मान्छे, अब गएर खाजा खानुपर्ने हुन्छ। म चाहिँ अब सधैँ खाने दिदीकोमा जान्छु खाजा खानु है। भोक पनि लाग्यो, चाउमिन खानु पर्यो। यहाँको मौसम चाहिँ आज एकदम राम्रो छ है, पानी पर्न पर्न लागेको छ। वाउ, मलाई चाहिँ साथीहरू यस्तै मौसम मनपर्छ, किनकि घाम लाग्यो भने त मेरो टाउको दुख्छ, काहीँ नभएको रिस उठ्छ है। यस्तो मौसममा चाहिँ हिँडौँ हिँडौँ नाचौँ नाचौँ लाग्छ है। ला कहाँ हो म चाउमिन खाने ठाउँ पनि बिर्सेँ क्या हो। उतै छ, अझै उतै छ, उतै छ। म चाहिँ जाँदैछु खाजा खानको लागि। मेरो भुँडीमा मुसा कुदिसक्यो गाइस। मेरो खाजा खाने घर आइपुगिसक्यो। ओ my God, पानी पऱ्यो साथीहरू। ल साथीहरू, म चाहिँ खाने ठाउँ यही हो है मेरो। एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ। आमा पानी पो पर्नु थाल्यो त, तर यही हो म खाने ठाउँ चाहिँ। दिदी मलाई चाउमिन बनाइदिनु न, चाउमिन बनाइदिनु न, चिकन हुन्छ। अब म चाहिँ मेरो खाने ठाउँमा आइपुगिसकेँ। अब चाउमिन कोही दिदीलाई बनाउँदै हुनुहुन्छ, यस्तो मिठो हुन्छ यहाँको चाउमिन गाइस। हजुरहरू पनि आउनु होला। वाउ, हेर्दै खाउँ खाउँ लाग्दै। ए गाइस मेरो चाहिँ खाजा आइसकिसक्यो।
वाउ, दामी। गाइस, यहाँको खाना चाहिँ बेस्ट छ, कस्तो यम्मी छ कि यतिको चाहिँ हुनुपर्छ क्या। वाउ। म चाहिँ साथीहरू पेट पूजा गरेर निस्किसकेँ होइन। अब यहाँदेखि चाहिँ घर जानुपर्ने हुन्छ। पानी चाहिँ परिरहेछ गाइस, म चाहिँ हिँड्दैछु। अब यहाँदेखि सिटीमा जानुपर्ने हुन्छ। सिटीहरूको चाहिँ भाउ बढेर आमामा 100 र 150 भन्छ हो। पुरा घर गएको पनि यहाँदेखि 10 मिनट जस्तो लाग्छ होला। त्यही भएर मैले चाहिँ दादालाई बोलाएको छु। त्यो 150 रुपियाँले त पनि म त चिकन चाउमिन पो खाइदिन्छु बरु। यहाँदेखि जानुपर्ने छ, म 50 लिनुपर्नेमा 150 200 भन्छ, मलाई त अनि प्रेसर तातिहाल्छ। त्यही भएर म चाहिँ दादालाई बोलाइसकेको छु। अब हेलो गाइस, दादा पनि आइसकिसक्यो, देख्न सक्नुहुन्छ। दादा मलाई लिन आइसकिसक्यो। अब म जानुपर्ने हुन्छ। ल हामी घरतर्फ लाग्यौँ अब।